उन्मुख समाज राष्ट्र निर्माण गर्ने ध्येयका साथ अगाडि बढाउनको लागि हाम्रो
भइरहेछ। अलि अलि उता जानुहोस्,
पर्छ पर्छ।
चार चार पटक सरकार प्रमुखहरू हुनुभएको छ, प्रधानमन्त्री बन्नुभएको छ, 3 पटक श्रद्धेय अध्यक्ष प्रचण्डजी आफै हुनुभयो, एकपटक हाम्रै पार्टीका
सबै उता त्यहाँ बस्नु, त्यहाँ बस्नु तपाईँ,
म होइन, ठिकै छ,
व्यक्ति डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो।
होइन, सबै गरिदिन्छु।
उहाँले पनि यो समाजवाद उन्मुख राष्ट्र निर्माणको लागि जति काम गर्नुभयो त्यो राम्रा र सकारात्मक कामहरू अगाडि बढिरहेका छन्। यसै सन्दर्भमा पनि यो पार्टीले ठिक समयमा ठिक योजना साथ अगाडि नबढाइरहेको भन्ने हाम्रा जनगुनासा पनि छन्। तल तलसम्मको जनगुनासो हाम्रो 17-17 वर्ष भइसक्यो, हाम्रा मागहरू पुरा भएन। हामी माओवादीलाई तलैसम्म अब काङ्ग्रेस एमाले त त्यति राम्रा होइनन्, ती भ्रष्टाचारी पार्टीहरू हुन्, तर माओवादी पनि कतै स्खलन भयो, कहीँ लोभ लालचामा फस्यो भन्ने कुरा जनगुनासाहरू हामीसँग यत्रतत्र थुप्रै छन्। हुन पनि उनीहरू भ्रष्टाचारी भए पनि माओवादी भ्रष्टाचारी हुनुहुन्थेन, तर हामीले नाम सुनिरहेका छौँ। माथिका लिडरहरू कतै कतै अब यो विचलनतिर लागि पर्नुभयो, जस्तै टोपबहादुर रायमाझी एमालेमा जानुभयो, बादल एमालेमा जानुभयो, त्यस्तै त्यस्तै अहिले पनि हाम्रो उपाध्यक्षहरूको नाम मुछिरहेको छ, उहाँका छोराहरू गिरफ्तार भइरहनु भएको छ। यो कार्यमा हाम्रो प्रधानमन्त्री, गृहमन्त्री, उपाध्यक्ष सहित हामी परे पनि हामीलाई समानता भनेर एउटा अभियान सुशासनको पक्षमा अगाडि बढिरहनु भएको छ। यी विषय लगायत पार्टीले लिएका एउटा निर्देशित कार्यक्रमहरू, योजनाहरू र हाम्रो यो अभियानको उद्देश्य र हामीले गर्नुपर्ने कार्य र हाम्रो कार्यभार सहित र हामीलाई
त्यहाँ बसेर बस्नु न, त्यहीँ बस्नु।
पछाडि आएको ठिकै छ।
प्रशिक्षण गरिदिनको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बागमती प्रदेश तथा माडी नगरपालिका वार्ड नम्बर 2 का कमान्ड इन्चार्ज कमरेड ऋषिराम चापागाईज्यूलाई आफ्ना प्रशिक्षणात्मक भनाइहरू राखिदिन म अनुरोध गर्दछु।
धन्यवाद अभिवादन। मैले बसेरै कुराकानी गर्ने अनुमति लिएँ है। धेरै कुरा गर्नुभन्दा हाम्रो पार्टी अध्यक्ष श्री प्रसाद ढकाल कमरेडलाई हार्दिक धन्यवाद। र यहाँ अब बुद्धिजीवी हाम्रो पाँचै टोलका पार्टी अध्यक्ष, सचिव र पदाधिकारी सहित कमरेडहरूमा आफ्नो तहअनुसार सबैमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बागमती प्रदेश जिल्ला परिषद र चाहिँ यो अभियानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु है। धेरै विषयवस्तुहरू परिपत्रबाट आइसक्यो होइन, धेरै त्याग र बलिदानका विषयवस्तुहरू तपाईँहरूले जीवन व्यवहारमा भोगिरहनु भएको छ। विशेष त यो वडा नम्बर 2 को जिम्मेवारी पाउनु नै एउटा गर्वको विषय बन्यो मेरो लागि। म तपाईँहरूभन्दा त्यस्तो जान्ने मान्छे, बेसरी पोख्त मान्छे, सिद्धहस्त मान्छे, दार्शनिक मान्छे म होइन। तपाईँहरू अगाडि म सानो फुच्चे मान्छे नै हो, त्यो तरिकाले सोच्नु होला। तर एउटा जिम्मा निर्वाह इमान्दारीपूर्वक पुरा गर्नुपर्छ भन्ने हैसियतमा जीवनको लगभग 38 वर्ष कम्युनिस्ट आन्दोलनमा लागेँ। त्यो हिसाबले हेर्दाखेरि म अहिले लगभग 50 वर्षको वरिपरि हुँदै गर्दा मेरो चाहिँ त्यतिखेर राजनीतिक डिबेट गर्ने, राजनीतिक बहस गर्ने आदरणीय अमित शेरचन दाईहरू, चित्रबहादुर श्रेष्ठ दाईहरूसँग मेरो त्यतिखेर पनि पार्टी एकताको सवालमा र पार्टीले बनाएको दस्तावेजको सवालमा पनि बहस गर्दै आएको हुनाले तपाईँहरू पनि त्योभन्दा पनि अगाडिका नेताहरू, कार्यकर्ताहरू यहाँ हुनुहुन्छ होइन। अवसरको यो नेतृत्व भनेको चिज के रहेछ भने यो संजोग, अवसर र चाहिँ कहिलेकाहीँ नेपाली भाषा काकताली पनि हुन्छ नि, त्यो काकताली संजोगले आफू कहाँ काम गर्दै जाँदा कहाँनिर नेतृत्व पुगिन्छ भन्ने कुरा चाहिँ धेरै पुराना कार्यकर्ताहरू, नेताहरू पनि माथि पुग्न नसकेको र नयाँ मान्छेहरू पनि फुत्त माथि गएका स्थिति पनि छन्।
यहाँ के लेखेको यो पार्टीको सदस्य हो भनेर। म देखाएँ।
किनकि यो चिजलाई अलग राखेर दार्शनिक आधारमा मैले सोच्ने विषय र तपाईँले सोच्ने विषय सँगै मिल्छ कि मिल्दैन भन्ने एउटा महत्त्वपूर्ण विषय हो। मैले कसरी सोचिरहेको भने कम्युनिस्ट पार्टीको सदस्य बन्न पाउनु नै सबभन्दा ठुलो कुरा हो लेनिनको चाहिँ परिभाषामा। र चाहिँ कम्युनिस्ट पार्टीको सदस्य बन्ने कुरा त्यस्तो सजिलो कुरा हुँदै होइन, मैले त्यसरी बुझेँ। र कम्युनिस्ट पार्टीको सदस्य भएपछि यसले पालना गर्न पर्ने धेरै विषयवस्तुहरू छन्। हामीले प्राप्त गरेका हिजोका पञ्चायतकालमा समेत प्रशिक्षित भइसकेको पार्टी सदस्य पाइसकेको हिसाबले पार्टी सदस्य लिने क्रममा अनुशासन हुनुपर्ने, नैतिकता हुनुपर्ने, होइन, यस्ता चाहिँ घुसखोरी, तस्करी यी कुनै चिजहरू पनि लाग्न नपाउने र जनताको सेवामा समर्पित हुने, व्यक्तिगत लाभहरूभन्दा पनि सामूहिक लाभमा जोड दिने र चाहिँ सबै जनताहरूलाई सबैलाई घाँस बाँस र कपासको ग्यारेन्टी गर्दै सबैलाई रोजगार सिर्जना गर्दै सबैको भलो चिताउने मात्रै कम्युनिस्ट हो भन्ने मैले बुझ्या हो। त्यही आधारमा जीवनको चाहिँ यो समयसम्म आइपुग्दाखेरि कम्युनिस्ट नै अझैसम्म एउटा उत्प्रेरणाको विषय, जोसको विषय, जाँगरको विषय र अझै पनि यो देशमा होइन, हिजो जुन जनयुद्ध 2052 सालबाट सुरुवात भएर अहिले 2062-63 सालमा विशाल जनआन्दोलनले जुन सामन्ती राजतन्त्र अन्त्य गर्यो र त्यो जनयुद्धको समयमा हामी ठुला प्रकारका चाहिँ यातनाहरू भोग्यौँ, भोगेर बाँचेर नाफाको जिन्दगीको रूपमा चाहिँ माओवादीहरू भनेका नाफाको जिन्दगीको रूपमा यहाँसम्म आइपुगेका हुन् भन्ने हिसाबले जेसुकै अहिले चाहिँ सत्ताको उपयोग गर्दै जाँदाखेरि, सत्तामा चाहिँ साझेदारी गर्दै जाँदाखेरि टोटल रूपमा जितेको सत्ता पनि भएन, टोटल रूपमा हारेको सत्ता पनि भएन, सम्झौताको सत्ताको रूपमा कम्युनिस्टहरूले सम्झौताको सत्ताको रूपमा प्रयोग गर्दाखेरि चाहिँ हामी यहाँ आएछौँ। हामीले हाम्रो माओवादी आन्दोलनले, माओवादी पार्टीले निर्माण गरेका आफ्ना आचार संहिता, नैतिकताका विषयवस्तुहरू टोटल सत्ता कब्जा गरेर टोटल सत्तामा बहुमत ल्याएर आफ्नो मात्र निर्णय लागू गर्न पनि सकेका छैन र चाहिँ फेरि सबै कुरा लाछाप लाउने कुरा माओवादी संविधानमा हेऱ्यो माओवादी देखिया छ, संघीयतामा हेऱ्यो माओवादी देखिया छ, गणतन्त्रमा माओवादी देखिया छ, होइन, अरे हरेक नियम कानुनहरूमा अहिले माओवादी देखिया छ, बलिदानी त्यहाँ देखिया छ। त्यही आधारमा अहिले लामो कुरा भन्दा पनि पार्टीले अहिले निर्माण गरेको समीक्षा के हो त? तपाईँहरूको बिचमा चाहिँ एउटा के आइरहेछ भने, तपाईँहरूको बिचमा के आइरहेछ भने हामीले बुझेकोमा हामी समेत भ्रममा परिरहेछौँ। हाम्रो लेभलमा समेत हाम्रा केन्द्रीय सदस्यहरू समेतमा के भ्रम परिरहेछ भने अब पार्टी सकियो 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 सकियो, अब पार्टी विसर्जन भयो भयो भयो, पार्टी अब स्खलन भयो, पार्टीले चाहिँ केही पनि गर्न नसक्ने भयो भने जस्तो तरिकाको एउटा हुइम आइरहेछ। विकृति र विसङ्गतिहरूले घर गरिरहेछ। यतिखेर के चाहिँ चिज आवश्यकता छ त? हामीले रुसी क्रान्तिको अध्ययन गर्दै गर्दा, चिनिया क्रान्तिको अध्ययन गर्दै गर्दा, चिनिया र रुसी क्रान्तिका समाजवादी अभ्यासहरूलाई अध्ययन गर्दा के पायौँ त भन्दा अहिले चिनिया क्रान्तिमा माओ सेतुङले जब चाहिँ पार्टीले क्रान्ति सम्पन्न गर्यो तब चाहिँ के होइन, केही वर्षपछि चाहिँ पार्टीभित्र फेरि उही तस्करीहरू, भ्रष्टाचारीहरू होइन, अहिले पनि सुन्न सकिन्छ चिनमा कसैले भ्रष्टाचार गर्यो भने मृत्युदण्ड दिने, फाँसी दिने पनि अहिले पनि चलन छ, जेल हाल्ने अहिले पनि चलन छ होइन। अहिले पार्टी अध्यक्ष चिनमा गएर लगभग 9-10 दिन त्यहाँ बिताउने कार्यक्रम पनि भइरहेको छ। भनेपछि यसको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय यसको ठुलो महत्त्वको रूपमा अगाडि बढेको छ। र हामीले चाहिँ हाम्रा माओवादी आन्दोलन गरेका सकारात्मक योगदानहरू, सकारात्मक बलिदानीहरू र चाहिँ यसले गरेका चाहिँ हाम्रो हैसियत र क्षमताले भ्याएका चाहिँ चिजहरूलाई प्राप्त उपलब्धिहरूलाई हामीले राम्रोसँग रक्षा गर्न सकेनौँ, विकास गर्न सकेनौँ, प्रचार गर्न सकेनौँ, अपनत्व लिन सकेनौँ। त्यसकारण निराशाहरू छायो। यो निराशाहरूलाई हामीले अन्त्य गर्ने विषय चाहिँ अहिले प्रधान विषय हो। त्यही निराशाहरूलाई अन्त्य गर्ने क्रममा अहिले सरकारमा पनि हामी छौँ होइन, केन्द्रीय सरकारमा पनि हामी छौँ, सङ्घीय सरकारमा, प्रदेश सरकारमा हामी छौँ र स्थानीय सरकारमा पनि यो वार्डमा हेऱ्यो भने स्थानीय सरकारमा पनि हामी छौँ। तर यो हाम्रो यो लेभलको नेता कार्यकर्ताहरूको बिचमा नढाँटी भन्दाखेरि यो सत्ता हाम्रो हो त भन्ने बहस चल्छ, यो सरकार हाम्रो हो त भन्ने बहस चल्छ। तर यो नजितिसकेको र नहारिसकेको सत्ता भएको हुनाले यही सत्तालाई उपयोग गरेर नयाँ सत्ता निर्माण समाजवादको यात्रामा हामी अघि बढ्ने भन्ने पार्टीको अहिलेको लाइन हो। र यिनीहरूलाई उपयोग गर्ने, काङ्ग्रेसलाई उपयोग गर्ने, अरू सबैलाई उपयोग गर्ने, यहाँका चाहिँ दलाल पुँजीपति वर्गहरूले जुन नेपालको राज्य सत्तामा एकदम दबाब दियो, हस्तक्षेप गरेको छ, यसलाई अन्त्य गर्दै र समाजवादको यात्रामा जाने भने हुनाले अब सर्कुलरको अध्ययन तपाईँले गरिसक्नुभयो। छोटो मोटो रूपमा मैले के भन्छु भने वर्तमान स्थिति पार्टीले आकलन गरेका के छन् भने पार्टी पुनर्निर्माण गर्ने कि विघटन गर्ने भन्ने पोइन्टमा पुग्यो होइन। यस्तै संसदीय पार्टी भइरहने हो भने एमाले छँदैछ, काङ्ग्रेस छँदैछ, यही पार्टी यही स्थितिमा रहने हो भने चुनाव गर्ने, भोट जित्ने, फैलो हुनेले चाहिँ शासन सत्ता सञ्चालन गर्ने भने त्यसको लागि एमाले काङ्ग्रेसहरू काफी छन्, हामी आवश्यक छैन। नयाँ क्रान्तिकारी ध्रुवीकरणतिर जाने हो भने, नयाँ बाटोमा जाने हो भने हामीले नेतृत्व नगरी सुकै छैन। त्यो विघटन गर्ने कि पार्टी विघटन गर्ने कि पार्टी बनाउने भन्ने विषय ठुलो विहङ्गम छलफल भएपछि पार्टी बनाउने, विघटन होइन, अब यसलाई सुसङ्गठित बनाउने भन्ने लाइनबाट अहिले हाम्रो यो देशैभरि केन्द्रीय सदस्यहरू प्रत्येक पालिकाहरूमा पुग्ने र देशैभरि प्रत्येक वडाहरूमा प्रदेश सदस्यहरूले पुगेसम्म प्रदेश सदस्यहरू पुग्ने, नपुगेको ठाउँमा त्यो पालिकाका पदाधिकारीहरू जाने भनिएको छ। त्यही अनुसारले हाम्रो माडी नगरपालिकाको चाहिँ नेतृत्व गर्न पार्टी केन्द्रीय सदस्य देवेन्द्र श्रेष्ठ र चाहिँ बागमती प्रदेशको सभासद पनि हुनुहुन्छ, उहाँ आउनु भएको छ। र हाम्रो कार्यविभाजन अनुसार भौगोलिक रूपमा ठोस रूपमा कार्यविभाजन लिने र आफआफ्ना चाहिँ क्षेत्रमा घनीभूत रूपमा लागेर चाहिँ पार्टी निर्माण गर्ने भन्ने हैसियतले देवेन्द्रजी यहाँ 1 नम्बर वार्डको कमान्ड गरिरहनु भएको छ समग्र माडीको सँगसँगै, र मलाई स्पेसल 2 नम्बर वार्डको नेतृत्व भएको जिम्मा भएको हुनाले तपाईँहरूबाट आउने अवसर मिल्यो। यो चाहिँ अब कतिपय साथीभाइहरूसँग चिनजान त थियो नै, तर यो अवसर दिलाउने पार्टीप्रति म असाध्यै खुसी पनि छु, गर्वान्वित छु। तपाईँहरू बुझेको र हिजो बुद्धि नेपालीजीले जो राम्रोसँग मेहनतपूर्वक सङ्गठन निर्माण गर्नुभएको छ, एउटा प्रतिवेदन दिनुभएको छ, केन्द्रीय कार्यालयमा पनि, यो नगरपालिकामा पनि, जिल्ला पार्टी कार्यालयमा पनि दिनुभएको छ, त्यो अभिलेखहरू पनि छ। यसले चाहिँ पार्टी संस्थागत हुँदै गइरहेको छ भन्ने सङ्केत गरेको छ र हामीले त्यो दिशामा केन्द्रित हुने विषय रह्यो। त्यसकारण चाहिँ पार्टी निर्माण नै अहिलेको मुख्य कुरा हो। हाम्रो पहिचान के थियो हिजो, हामीले पहिचान होइन, हामीले चाहिँ हिजो पहिचानको विषयमा तास च्यातेर खुवाइदिने, तास खेल्नेहरूलाई, जाँड खानेहरूलाई जाँड घोप्टाइदिनेदेखि लिएर चाहिँ होइन लुटेराहरूलाई, अब गुन्डाहरूलाई, भ्रष्टाचारीहरूलाई भाटे कारबाही गर्ने यी चिजहरू थिए। ती छोडेको हुनाले ती पहिचान थिए। त्यो पहिचानको आधारमा सरलता होइन, एउटा कम्युनिस्ट शैली, जीवनशैली, उत्पादनसँग जोडिने, श्रमसँग जोडिने जीवन पद्धतिको विकास गर्न पर्यो भन्ने छ। त्यस कारण रूपान्तर यी चिजहरू सबै बिग्रेका जे जे चिज छन् त्यसलाई रूपान्तरण गर्न पर्यो। गलत बानी व्यवहारहरू छन् भने रूपान्तरण गर्न पर्यो। रूपान्तरण गर भनेर पार्टीले दिशा निर्देश गरेको छ होइन। अबको बाटो पार्टीको के हो त? अब के हुन्छ, यो 3 महिनापछि पार्टीले विशेष अधिवेशन बोलाउने भनेको छ, विशेष अधिवेशन विशेष यो विधान अधिवेशन बोलाउने भनेको छ। विधान अधिवेशन हुने बेलामा र चाहिँ जनताबाटै हामीबाटै निर्वाचित हुने, हामीले अहिलेसम्मको प्रवृत्ति पार्टीको के भयो भने युद्ध क्रान्ति शान्तिसम्म आइपुग्दाखेरि फलानु फलानु ठिक छ, यसलाई चाहिँ नेतृत्व विकास गरौँ भन्ने, त्यो गर्दाखेरि के विकृति सुरु भयो भने को नेतालाई कुन नेता मन पर्यो, कुन कार्यकर्ता मन पर्यो, टुप्पी समातेर माथि तानिदिने। त्यसको क्षमता, हैसियत, त्याग, बलिदानी समाजबाट कटेकोसँग सम्बन्ध होइन कि मलाई मन पराउँछ पराउँदैन भन्ने हिसाब गुटबन्दीको आधारमा नेतृत्व माथि ताने हुनाले पार्टीभित्र विकृति विसङ्गति भयो। त्यसकारण अब कार्यकर्ताले मन पराउने मात्र नेता बन्ने, कार्यकर्ताले भोट हालेको नेता बन्ने, त्यो प्रकारको विधान अधिवेशन बनाउ गर्ने, त्यो प्रकारको विधान बनाउने र विशेष महाधिवेशन गर्ने र विशेष महाधिवेशनले के गर्ने चैतसम्ममा र विचारको संश्लेषण गर्ने र विचारको संश्लेषणसहित पार्टी नयाँ ठाउँमा जाने र राष्ट्रको नयाँ नयाँ तरिकाले नेतृत्व गर्ने र समाजवादको यात्रालाई कन्ट्रिब्युट गर्ने भन्ने चाहिँ पार्टीको लाइन हो सर र भन्दाखेरि। त्यसकारण हामी अहिले अब राष्ट्रिय अन्तर्राष्ट्रिय हेऱ्यो भने त रुस र चाहिँ युक्रेनको युद्ध चलिरहेछ, त्यसले कति धेरै ठुलो महँगी निर्माण गर्यो। आरोप चाहिँ के छ, प्रचण्ड सरकारले सकेन भन्ने आरोप छ। हिजो हाम्रो प्रचण्ड आउँदै गर्दाखेरि श्रीलङ्का चाहिँ कोल्याप्स भई, अर्थतन्त्र कोल्याप्स भएर त्यहाँको राष्ट्रपति प्रधानमन्त्रीलाई धपाएको भाटा हानेको त हामी देखिरहेकै थियौँ। त्यही स्थितिमा राष्ट्र सम्हाले हो हाम्रो अध्यक्ष प्रचण्डले। तर अहिले चाहिँ लगभग 12 महिनालाई चाहिँ हाम्रो देश पाल्न सक्ने हैसियतमा विदेशी मुद्रा सञ्चित भयो भनेर राष्ट्र ब्याङ्कले चाहिँ डाटा पेस गरेको छ। त्यस कारण चाहिँ हामी अहिले सकारात्मक तरिकाले सही तरिकाले नेतृत्व गर्यो भने देश सही ठाउँमा जाने रहेछ भन्ने कुरा पुष्टि पनि भयो। त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय मान्छेहरूले पनि अहिले अध्यक्ष प्रचण्डको डाइनामिक क्षमतालाई प्रयोग गरेर देश बनाउन सकिन्छ भन्ने देशी तथा विदेशी मान्छेहरूलाई पनि परिसक्यो। र प्रतिक्रियावादीहरू, दलाल पुँजीपति वर्गका प्रतिनिधिहरूले कसरी यो माओवादीलाई सिद्धाउने, कसरी माओवादीका तलदेखि माथिसम्म कार्यकर्ता सिद्धाउने, नेतासँग सिद्धाउने भन्ने एउटा लागिराखेकै छ। यही बिचमा पार्टीले के गर्न खोजेको हो त भने यसलाई सांस्कृतिक क्रान्ति, वैधानिक सांस्कृतिक क्रान्ति गर्ने भनेको छ अहिले। तपाईँहरू कति चाहिँ अस्ति चाहिँ हाम्रो नानकाजी पार्टीका वरिष्ठ उपाध्यक्ष उप प्रधानमन्त्री त्यहाँ बसन्तपुरमा आइपुग्दा हामीले करिब आधा घन्टा 45 मिनट जतिको प्रशिक्षण पनि सञ्चालन गऱ्यौँ। त्यही हाइटको तपाईँहरू सबैलाई पार्टी सदस्यहरूलाई र चाहिँ एकदम एउटा वैचारिक स्तर उठेका साथीहरूलाई बोलाउने भनेर निर्देशन दिएका थियौँ। त्यही अनुसार त्यहाँ कार्यक्रम भयो, कतिजना यहाँ सहभागी हुनुभयो, क्लियर कट थियो त्यहाँ। यो वैधानिक सत्तालाई उपयोग गर्दै अहिले मैले चाहिँ पार्टी केन्द्रीय सदस्यसँग नि अलिक अहिले देवेन्द्रजीसँग छलफल गरेको छु।
अहिले के हो त अब हाम्रो पार्टी तलदेखि माथिसम्म पनि सत्ताको प्रभाव परेर बिग्रिया छ। एक प्रकारले पार्टीभित्रै आलोचनात्मक पद्धतिबाट सुधार सुध्रिने व्यवस्था पनि छैन, गुटहरू पनि छन्, तर यी गुटहरूको अन्त्य गर्न अनि चाहिँ यी चाहिँ भ्रष्ट दलालहरू कारवाही गर्न राज्य पनि प्रयोग गर्ने, आफ्नै पार्टीकाहरूलाई पनि जो जसले भ्रष्टाचार गरेका छ, तस्करी गरेका छ, नचाहिने गरेका छ, मानव तस्करी गरेका छ, कोही पनि नछोड्ने। प्रचण्डले भनिसक्नु छ, म खोज्दै जाँदा सिआइबीले खोज्दै जाँदाखेरि प्रचण्ड भेटिए पनि समात भनेर निर्देशन दिने। ल इतिहासमा को पाइन्छ त्यो? को चाहिँ प्रधानमन्त्रीले भन्छ त्यो? कार्यकारी प्रधानमन्त्री अहिले भएर प्रधानमन्त्री कसले भन्न सक्छ त्यो? मेरा पार्टीका मान्छेहरूले गल्ती गर्ने गएर चाहिँ सिआइबीलाई स्पष्टीकरण दियो भनेर पार्टीको बैठक कसले निर्णय गरेको छ? त्यहाँ यो हामी उत्साहपूर्ण तरिकाले समर्थन गर्ने कुरा हो। उत्साहपूर्ण तरिकाले चाहिँ पार्टी निर्माणको विषयमा हामी लाग्ने विषय हो। पार्टी यो नेपालमा अहिले माओवादी बिग्रियो भने लथालिङ्गै हुनेवाला छ, किनकि गुन्डाहरूले, भ्रष्टहरूले, ट्यापेहरूले शासन सत्ता सञ्चालन गर्ने स्थिति आउनेवाला छ। यहाँ हामीले देखिरहेछौँ, त्यही मैले चाहिँ भोगिरहेको छु। त्यो चितवनको 3 कमा चाहिँ ट्यापेले जितिरहेछ, त्यो गुन्जमान हो के राप्रपाको त्यो मान्छे डाक्टर सूर्यकान्त घिमिरे हारेर, डाक्टर भोजराज अधिकारी हारेर यहाँको चाहिँ ठग ठेकदार विक्रम पाण्डेले जित्ने कुरा र चाहिँ त्यहाँ सूर्यकान्त घिमिरेले हार्ने कुरा। ल हेर्नुहोस् त, त्यहाँ चाहिँ एउटा चिन्दै नचिने मान्छे डाक्टर एउटा चाहिँ विश्वविद्यालय चलाउन सक्ने, सिँगे कृषिको ट्रान्सफर्मेसन गर्न सक्ने काङ्ग्रेसकै मान्छे भए नि उसलाई पनि हराइदियो। हेर्नुहोस् चिज कहाँनिर गइसक्यो। अब हामी सचेतन मान्छेले सही प्रकारको पार्टी निर्माण गरेनौँ भने, सही तरिकाले बुझेनौँ भने देश कहाँ जाँदैछ? हामी हेर्दा हेर्दै हाम्रो दिदीबहिनीहरूको इज्जत लुटिएको हामी सहर बस्न पर्ने स्थिति आउन थालेको छ। हाम्रा घरहरूमा पुरै चाहिँ गुन्डागर्दी तस्करी हुनेवाला छ भोलि केही समयपछि। दलाल पुँजीपति वर्गको चाहिँ सत्ता आउँदै गर्दा थिचोमिचोले चाहिँ अर्थतन्त्रको थिचोमिचो, अहिले चाहिँ यो जुन काहेल लाग्दो चाहिँ ब्याङ्कको ब्याज, सहकारीहरूको चाहिँ एक प्रकारको परिस्थितिले गर्दाखेरि अर्थतन्त्र ड्यामेज हुँदै गएको यो राम्रो सुधार भएको छ। यो चिजलाई हामीले हेर्ने विषय भयो। र यो अर्को सङ्गठनमा राजनीतिक हिसाबले सीमाङ्कन गर्दा पार्टी सङ्गठनको अहिले कति छ भने पार्टीका विभिन्न बैठकहरू हुँदै आए। पार्टीका बैठकहरूको विषय मैले राखिनँ, पार्टीका सर्कुलर तपाईँहरूले अध्ययन गरिहाल्नुभयो होइन। पार्टीका विभिन्न बैठकहरू श्रृङ्खलाबद्ध हुँदै आछन् र चाहिँ त्यो श्रृङ्खलाबद्ध बैठकहरूले कार्यक्रम भयो कि भनेर अहिले अनुगमन टोली छ। एउटा हामी काम गरिरहेछौँ। अस्ति शशि श्रेष्ठ आउनुभयो, कति 5 गते आउनुभयो होइन, 4 गते, 5 गते आउनुभयो।
5 गते, 5 गते।
शशि श्रेष्ठ हाम्रो बागमती प्रदेशको 13 पूर्व भूमि सुधार मन्त्री हुनुभयो। अनि शशि श्रेष्ठ भनेको पार्टीको स्थायी समिति सदस्य पनि हुनुभयो। यो बागमती प्रदेशको यो अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ। तर अहिले चितवनै उहाँको कमान्ड छ। उहाँको चितवनको चाहिँ अनुगमन समितिको कमान्डर उहाँ र चाहिँ यो परिचालनको कमान्डर पूर्व गृह राज्य मन्त्री श्यामकुमार श्रेष्ठ हुनुहुन्छ। यो तरिकाले चलिरहेछ। त्यहाँ को कार्यकर्ताले काम गर्यो, मैले त्यहाँ अहिले एउटा फार्म घुमाइरहेको छु, फारम, यहाँ को आयो को आएन, को पार्टीको टोलमा बस्यो बसेन, को चाहिँ आयो कि आएन मात्रै रिपोर्टिङ गर्नु पऱ्यो नि। त्यो हिसाबले चाहिँ त्यो हाजिरी पनि तपाईँहरूको चलिसकेको छ, दैनिक रिपोर्टिङको हाजिरी चलि आइसक्यो। त्यहाँ यो चाहिँ चिज कहाँ छ, अब यो अफिसियल्ली पनि पार्टी संस्थागत हुँदैछ र चाहिँ नेता नेतृत्वले काम गर्ने गरेन भने दैनिक रिपोर्टिङ पनि हुँदैछ। एउटा रिपोर्टिङ ग्रुप छ यहाँ, दैनिक को कोले काम गर्यो, को कोले काम गर्यो, को कहाँ खट्यो, एउटा रिपोर्टिङ टिम छ यहाँ। त्यो रिपोर्टिङ टिम पनि के छ, IT team बनाएर ओपन राखेको छ। अर्कोतिर चाहिँ अनुगमन टिम भनेर राखेको छ। अर्को हामीहरूलाई प्रत्यक्ष आधिकारिक पार्टी विस्तार गर्नलाई अभियान चलाउनलाई हामीलाई ओपन कमान्ड दिइरहेछ। यो तरिकाले पार्टी चलायो हुनाले पार्टी बन्छ भन्ने कुरामा विश्वास गर्नु पर्यो। मैले तपाईँहरूको बिचमा राखेँ, पार्टी बन्छ, नबनेर सुखै छैन, पार्टी बन्छ। यही आधारमा हामीले बुझौँ। यो के हो त भन्दा अब पार्टी कसरी बन्छ? अहिले पार्टी बन्ने कुरामा 32 सिटको पार्टीले देशको सबै सिटहरूलाई चाहिँ खाइदिएको छ हो। थोरै सिट आए पनि त ठिकठाकमा छ। अहिले काङ्ग्रेसकै नेताहरूले भन्न थाले 5 वर्ष प्रचण्डले प्रधानमन्त्री खानुहुन्छ, अरूले अरू कुरा छोडिदिउँ, उहाँ पागल भइसकेको छ केपी ओलीहरू, प्रचण्डको चाहिँ 5 वर्ष जाने भयो भनेर। उहाँ चाहिँ शेखर कोइराला लगाएर पार्टी फुटाउन खोजिरहेको छ काङ्ग्रेसको। यो पनि बुझ्ने कुरा हो, धेरै महत्त्वपूर्ण कुरा छ हेर्नुहोस्। त्यस कारण तपाईँ हामीले यो पुँजीमा बदल्ने नबदल्ने, यो कम्युनिस्ट पार्टीको पुँजीमा हाम्रो तहमा यसलाई बदल्ने कि नबदल्ने भन्ने विषय हो। त्यहाँ नक्कली भुटानी शरणार्थी केस, ललिता निवास मिटर ब्याजी सम्बन्धी, नागरिकता विधेयक सम्बन्धी, देशी तथा वैदेशिक रोजगारीका योगदानमा आधारित पेन्सन उपादान कार्यक्रम लागू गर्नेदेखि लिएर चाहिँ होइन भिड हटाउने, विभिन्न प्रकारका चाहिँ राजधानीलाई भिड हटाउनेदेखि लिएर जनयुद्धमा शहादत प्राप्त गर्नेहरूलाई शहीद घोषणा गर्ने, फागुन 1 गतेलाई जनयुद्ध दिवस घोषणा गर्ने, होइन यो रातो किताबमा निकाल्ने, राजपत्र निकाल्ने सानचुने विषय होइन। पार्टीले 17 वर्ष चाहिँ जनयुद्ध गरेर पछि पनि यो अहिले चाहिँ गर्न सक्ने भने या ठुला ठुला उपलब्धिहरू उनीहरू। त्यसकारण चाहिँ हामीले यी उपलब्धिहरूलाई जनतासम्म लैजाने, होइन त त्यतिखेर इतिहासमा योगदान गरेकालाई सम्मान गर्ने, पुरानो नेता कार्यकर्ताहरूलाई सम्मान गर्ने, नयाँहरूलाई ऊर्जा दिने र चाहिँ सङ्गठित गर्ने विषय ठुलो कुरा हुन्। जनमुखी कामहरू र दृढ इच्छा शक्तिसहित अहिले सरकारले काम गरिरहेको छ। यो सरकारले काम गरेको कुरामा होइन गृहमन्त्री नानकाजीले एक्सन लिएको कुरामा यी प्रतिक्रिया दलाल पुँजीपतिहरू के गरिरहेको छ फेरि भने यो चाहिँ निस्तेज गर्न खोजिरहेको छ, केही गर्न खोजिरहेको छ, यसो जिस्काए मात्रै केही गर्न सकेन भन्ने तरिकाको भ्रम सिर्जना गरिरहेछ। त्यसकारण पार्टीको मिसन के छ भने कोही पनि नछोड्ने, प्रचण्ड परे पनि, नानकाजी परे पनि, चाहे जोसुकै चाहिँ महरा परे पनि, ऊ चाहिँ अनन्त परे पनि अथवा कोही परे पनि नछोड्ने भन्ने पार्टीको मिसन छ। त्यसै पार्टीको हेडक्वार्टरको तर्फबाट के भइरहेछ, तत्कालीन स्थितिमा चिनिया क्रान्तिमा माओ बाहिर सत्ता बाहिर रहँदा पार्टीको अध्यक्ष नहुँदाखेरि 8औं महाधिवेशन कि 7औं महाधिवेशनमा उहाँ बाहिर हुँदै गर्दा सत्तामा चाहिँ पार्टी हुँदा पार्टीभित्र करप्सन भ्रष्टाचार भएपछि बमबार्ड हेडक्वार्टर भने जस्तै तरिकाले सांस्कृतिक क्रान्तिको सुरुवात भएको तपाईँ हामीले अब विश्वास गर्नु पर्यो। वैधानिक रूपमा पनि कारवाही गर्ने, आन्तरिक रूपमा कार्य गर्ने र अपराधीहरू र पार्टीका चाहिँ भ्रष्टहरूलाई पार्टीबाट निकाल्ने भन्ने अहिलेको चाहिँ आन्तरिक मिसन हो। पार्टीभित्र छलफल गर्दाखेरि यो चिज कहाँ भएन, कसलाई कारवाही गरिएन, पार्टीमा रिपोर्ट गर्नुहोस्, होइन स्थानीय तहदेखि माथिसम्म पनि ओपन खुला हो यो। अब यो बदमासी गर्न पाइन्न भन्ने कुरै हो। यो चिज मैले छोटो कुरा राखेँ। अर्को चाहिँ सङ्गठनात्मक स्थिति के छ त, हामीसँग 7,52,956 जना पार्टी सदस्य हो हामीसँग अहिले मौजुदा पार्टी सदस्य, र चाहिँ हामीसँग भएको अब 10वटा पार्टीका 10वटा प्रदेश पार्टीहरू छन्। 7वटा त यो भूगोलमा भयो, एउटा भारतमा भयो, एउटा प्रवास भयो, होइन अर्को विशेष प्रदेश पार्टी काठमाडौँ उपत्यका विशेष प्रदेश पार्टी पनि छ। यसरी 10वटा चाहिँ प्रदेश पार्टीहरू छन्, होइन 3वटा चाहिँ हाम्रा आयोग, 3वटा आयोग छन्, 34वटा विभागहरू छन्, 110वटा जिल्ला समन्वय समितिहरू छन्, होइन जनमोर्चा मोर्चाहरू 29वटा छन्। देशभरिमा एकैपटक स्कुल विभागले कार्यक्रम चलाएको छ र विभागहरूका चाहिँ कामहरूले सरकारलाई सहयोग गरिरहेका छन्।
यो पछि आउने मान्छे अगाडि आउनुपर्छ है, पछि बस्न पाइन्न।
अनि पार्टीका धेरै विषयका समितिहरू छन्। पार्टीलाई सञ्चालन गर्न तहगत रूपमा समितिहरू पनि बनाउने, विषयका समितिहरू पनि बनाउने भन्ने कुरा छ। त्यहाँ सङ्गठनात्मक समस्याहरू के हुन् त? अहिले पार्टी सुन्नुहोस् है, यहाँनिर मैले राखिहालेँ पार्टीको समस्या के हो अहिले तपाईँहरूलाई त्यही लागिरहेछ। पार्टीले संशोधन गर्ने कुराहरू दुई चारवटा कुरा भन्छु मैले। के छ त? आत्मकेन्द्रित व्यक्तिवाद, व्यक्तिवादी प्रवृत्ति, म नै ठुलो हो, मैले भनेको निर्णय लागू हुनुपर्छ, मभन्दा ठुलो कोही छैन, मैले भन्दा बढी जाने कोही पनि छैन। अनि त्यो व्यक्तिवादी आत्मकेन्द्रित व्यक्तिवादले प्रवृत्ति विकास भएको छ, गुटबन्दी गर्ने प्रवृत्तिको विकास भएको छ, होइन संस्थागत निर्णयलाई आनाकानी गर्ने निर्णय भएको छ। अहिले भर्खर दोस्रो परिपत्र सुनिहाल्नुभयो, उद्घाटन गरेर 16 गते उद्घाटन गरेर आउने, फेरि काठमाडौँ फर्किने भयो, यो को को कहाँ कहाँ गयो भनेर फेरि टाइट गरिरहेको छ पार्टीले। त्यस कारण चाहिँ जो आफ्नो फिल्डमा बसे होइन त्यो नेतालाई स्पष्टीकरण लिने काम पनि भइरहेछ अहिले। त्यस कारण चाहिँ कार्यक्रम र जनतामाझ नजाने, कार्यक्रम गर्न कुनै पनि जनतामाझ नजाने, जनताबाट कट्ने प्रवृत्तिहरूको विकास भयो। होइन राज्य स्रोत साधन के गर्ने त भने जम्मा गर्ने, राज्यको दोहन गर्ने, राजधानीमा बस्ने, जिल्लामा केन्द्रित हुने, प्रदेशमा जाने, स्रोत कब्जा गर्ने र चाहिँ आफूतिर चाहिँ केन्द्रित गर्ने प्रवृत्तिहरू विकास भयो। यसलाई चाहिँ के गर्नु पर्यो, अब निरुत्साहित गर्नु पर्यो भनेर पार्टीले एकदम जमेर नेतृत्व गर भनेको छ कि। अहिले मुख्यतः के हो त, केन्द्रीय समितिमा रहेका साथीहरूको रूपान्तरण भन्नुभएको छ क्या। देवेन्द्रजीले अस्ति पार्टीको चाहिँ बैठकमा भन्दै हुनुहुन्थ्यो, मुख्यतः म रूपान्तरण हुन आएको, मुख्यतः ऋषि रूपान्तरण हुने हो यहाँ मुख्यतः। तब 2 नम्बर वाडामा भएको ऋषि रूपान्तरण जिम्मा लिएर यो रूपान्तरण भयो भने यहाँ ईश्वरी रूपान्तरण हुनु पऱ्यो, यहाँ चाहिँ ईश्वरी होइन श्रीप्रसाद रूपान्तरण हुनु पऱ्यो, टोलका अध्यक्ष रूपान्तरण हुनु पऱ्यो, टोलका सचिव रूपान्तरण हुनु पऱ्यो, पार्टी सदस्य रूपान्तरण हुनु पऱ्यो, अनि बल्ल समाज रूपान्तरण हुन्छ भन्ने सूत्र यहाँनिर लागू भएको छ है। यो तरिकाले हामी जाने हो। त्यहाँ उत्पादनको काममा श्रममा उत्पादनमा लाग्न नखोज्ने होइन, श्रममा लाग्न नखोज्ने, श्रमबाट कट्ने, आदर्शवादी जीवनशैली अपनाउने अनि अपारदर्शी जीवनशैली अपनाउने, विजातीयहरूसँग बढी हेलमेल गर्ने, होइन, आफ्ना पार्टीको साथीहरूसँग अरूसँग बढी मिल्ने, कमिसन तस्करी अरू भ्रष्टाचारीको लागि सेटिङ गर्ने र पद प्रतिष्ठा र पैसाको लागि जे पनि गर्न तयार हुने, मान्छे नै बेच्न तयार भयो नि त अहिले। त्यो बदराईमा जो चाहिँ बालकृष्ण चाहिँ खाँडहरूको हिसाबले गयो भने त यो प्रकारको लाग्ने, पार्टी अनुशासन पालना नगर्ने, माले माओवादी वैचारिक राजनीतिक विषयवस्तुहरूमा अध्ययन छलफल नगर्ने, लेखहरू नलेख्ने, अध्ययन नगर्ने, केही पनि नगर्ने यस्तो यी प्रवृत्तिहरू भए। त्यसकारण पार्टी वैचारिक राजनीतिक रूपमा स्खलित भयो। अब राजनीतिक वैचारिकदेखि चाहिँ पार्टी स्पातिलो बनाउनको लागि चाहिँ यो 3 महिना अभियान लगिहाल्नु पऱ्यो भन्ने हो। त्यस कारण चाहिँ अहिले यी सबैलाई क्रस गर्न के गर्ने त भन्दा आगामी योजनामा जनतासँग माओवादी विशेष रूपान्तरण योजना, विशेष रूपान्तरण अभियान 3 महिना अभियान चलाउने। 3 महिना अभियानको 3 चरण सुनिहाल्नुभयो। पहिलो चरण पार्टी सङ्गठन आफ्नो आन्तरिक पार्टी सङ्गठनलाई सुदृढ गर्ने, बैठक राख्ने, जनसमोर्चा सुदृढ गर्ने र अन्तिम चरणमा चाहिँ गएर के गर्ने भन्दा स्थानीय तहका बिचमा चाहिँ स्थानीय तहका विभिन्न पार्टीहरूसँग अन्तर्क्रिया गर्ने र अन्तिममा जनताको घर दैलोमा चाहे काङ्ग्रेस एमाले जुनसुकै पार्टीको चाहिँ कार्यक्रममा जाने, घरमा जाने, हामीले गरेका राम्रा नराम्रा कुरा छलफल गर्ने, फोटो खिच्ने, फेसबुकमा हाल्ने, IT चलाउने, यी सबै कुराहरू गर्ने भनेर पार्टीले गरिरहेको छ। यो वैचारिक राजनीतिक हिसाबमा पनि हामीले अब विभिन्न प्रकारका सङ्कटको सामना गरिरहेका छौँ। वैचारिक रूपमा स्खलन भएको हुनाले धेरै सङ्कटहरू हामीले सामना गर्न पर्यो। हामीलाई हेप्न थाले, हामीलाई सक्न थाले, हामीलाई होच्याउन थाले। त्यस कारण चाहिँ अब राजनीतिक वैचारिक पनि एकदम स्पष्ट भएर जाने र चाहिँ अब नयाँ ठाउँमा पार्टी जाँदैछ, त्यो देख्न पर्यो, त्यो उज्यालो देख्न पर्यो, चन्द्रमाको चाहिँ चाँदनी देख्न जान्न पर्यो होइन। अब बादलको भित्र पनि कालो बादलभित्र सेतो बादल हुन्छ भन्ने जान्न पर्यो। त्यो चेतनाले हामीलाई घर गर्न पर्यो र चाहिँ आम जनता र पार्टीलाई आम जनतामा स्थापित गर्न पर्यो भन्ने विषय चाहिँ यी धेरै छन्। अब मैले यसलाई छोट्याएँ। अर्को चाहिँ सङ्गठनात्मक कार्ययोजनाको हिसाबमा सबै तहमा चाहिँ 6743 भरका वार्डमा चाहिँ पार्टीले मान्छे खटाएको छ, हाम्रो नेताहरू उहाँहरू पुग्नुहुन्छ। त्यहाँ विभिन्न प्रकारका सृजनशील कामहरू गर्ने, प्रशिक्षण गर्ने, भेलाहरू गर्ने, जनताहरू सम्झाउने, बुझाउने, प्रशिक्षण सञ्चालन गर्ने अब भएको छ। विभागीय रूपमा पनि विभिन्न कामहरू भएको छन्, त्यो भइहाल्यो। अब हाम्रो यहाँ पार्टीबाट बाहिर गएका साथीभाइहरू अस्ति अहिले त्यहाँ एकजना स्वतन्त्र जानुभएको छ वडा अध्यक्ष, एकछिन छलफल गरेँ। उहाँले पनि म पार्टीबाट त बाहिर गएको छैन, तर मलाई नगर्ने हुनाले, मलाई नटेर्या हुनाले, मलाई पनि म पनि मान्छे हो भन्ने नसोध्या हुनाले म चाहिँ स्वतन्त्रमा गएको हुँ, तर चाहिँ माओवादीकै मान्छे हुँ। अनि फलाना मान्छे तपाईँ पार्टी अध्यक्ष को हो भनेको, त्यो मान्छे कुन पार्टीबाट आएको भने काङ्ग्रेसबाट, तपाईँ कुन पार्टीबाट? म माओवादीबाट, होइन। फलाना अर्को को पार्टीबाट अनि एमालेबाट। अनि त्यस्तो पार्टी नै बच्छ त, सिद्धान्त विचार जान्ने त्यो उहाँ पार्टी रहन्छ त भन्दा रहँदैन। अनि हामीले पार्टीलाई टक्कर दिनलाई हामी हाम्रै पार्टीमा रहन नगर्ने हुनाले त्यता गएको हो। एक चरण चाहिँ हामी चाहिँ पार्टी बनाउन सबै तिनवटा पार्टीहरू काङ्ग्रेस एमाले माओवादी स्ट्रङ भएपछि हामी आफ्नो पार्टी फर्किन्छौँ। अहिले पनि भन्नुभयो तपाईँलाई एक्सपोज गरेँ मैले यो है। त्यस कारण चाहिँ पार्टी निर्माणको विषय चाहिँ सैद्धान्तिक राजनीतिक त्याग बलिदानीको हिसाबले यिनै पार्टी हुन् होइन। यी पुराना भन्ने कुरा नै होइन। विचार दर्शन ठिक ठाउँमा हुँदाखेरि यो सधैँ नयाँ हुन्छ, विचार दर्शन ठिक भएन भने यो चाहिँ नयाँ भयो भने पुरानो हुन्छ। तपाईँले देखिहाल्नु भयो रविन्द्र मिश्रको हालत के भयो, अस्ति भर्खर के पार्टी अरे त्यो
नयाँ जनशक्ति पार्टी,
नयाँ जनशक्ति, अनि के रविन्द्र मिश्रको पार्टी के होइन,
पहिलाको रन्जु दर्शन।
होइन, विवेकशील साझा
विवेकशील
साझा विवेकशील पार्टी आखिर ध्वस्त भयो नि।
पार्टी, विवेकशील साझा पार्टी।
यो चाहिँ पार्टी नयाँ बन्ने पार्टीहरू पनि अब यिनीहरूको हालत पनि यही हो। त्यसमा हामीले के गर्न खोजिरहेको छौँ भने पार्टी एकता अन्त गएका भ्रम परेका विचार पार्टी नचलेको हुनाले, तल पनि पार्टी नचलेको हुनाले हामी बाहिर लायौँ। अब हाम्रो पार्टी चल्यो भने हामी आफ्नै पार्टी आउँछौँ भन्ने सबै कुरा छ। त पार्टी अन्त गएका साथीहरूलाई सम्झाइ बुझाइ गर्ने यो तपाईँहरूको उत्तरदायित्व हुन्छ, हाम्रो पनि उत्तरदायित्व हुन्छ होइन। त्यो सम्झाउनु बुझाउनु पर्यो। सहयोग साथ चाहियो भने पार्टी छँदैछ तपाईँहरूको बिचमा। मेरो क्षमताले भेटेसम्म, हाम्रो वडा कमिटीले भेटेसम्म हामी लाग्छौँ, नलागे हामीभन्दा माथिको मान्छे पनि सूचना सञ्चालक तपाईँहरू छलफल बहसमा आउँदाखेरि सहयोग चाहियो भने त्यो पनि गर्ने र कार्यकर्ताहरूलाई पनि आर्थिक रूपमा एकदम समस्याग्रस्त भएका कार्यकर्ताहरूको पनि सूची बनाउने भनेको छ पार्टीले, त्यो पनि तपाईँहरूले बनाइदिनु होला। काम गर्न सक्ने विषयगत क्षमता भएका साथीहरूको पनि पहिचान गर्ने भन्ने कुरा भएको छ होइन। आवश्यक व्यावसायिक तथा सिपमूलक तालिमहरू पनि दिने, अघि त्यहाँ सर्कुलर पनि पढ्नुभयो होइन।
समूह सहकारी कम्पनी बनाउने भनेको छ पार्टीले अहिले है। अब प्रत्येक टोलहरूमा चाहिँ पार्टीको समूह बनाउनु पर्यो, त्यो दर्ता गर्नु पर्यो। त्यो अनुसार चाहिँ यो नगरपालिकाबाट पाउने सुविधाहरू, धान खेतीको लागि, तरकारी खेतीको लागि, पशुपालनको लागि, बाख्रा पालनको लागि, कुखुरा पालनको लागि विभिन्न चाहिँ अहिले चाहिँ तोरीको बिउ बाँडिरहेको छ अहिले कृषि ज्ञान केन्द्रले, जिल्ला भेटनरीले पशुका विभिन्न कार्यक्रमहरू ल्याइरहेछ। समूह फर्महरू दर्ता गर्ने, लाने व्यक्तिगत रूपमा कम्पनी दर्ता गर्ने र वैधानिक रूपमा चाहिँ आफ्ना त्यो बनाएर सरकारी चाहिँ इकाइहरूमा चाहिँ माग गर्ने, निवेदनहरू हाल्ने र सामा पैसाहरू चाहिँ बाँडेको ठाउँमा हाम्रा पनि मान्छेहरू छन् होइन। हामी यति मात्रै होइन नि त, हाम्रा त मान्छे कर्मचारी पनि हाम्रो सङ्गठन छ, शिक्षकहरू पनि हाम्रो सङ्गठन छ, बुद्धिजीवीमा छ, इन्जिनियरमा छ, डक्टरमा छ, हस्पिटलमा छ। हाम्रा खाँचो परेका ठाउँहरूमा च्यानलाइज गरेर सहयोगहरू लिने दिने चाहिँ विषयवस्तु गर्न पर्यो। यसको लागि चाहिँ तपाईँहरूले यो मैले के निर्देशन, 5वटा टोल छ, 5वटा समूह बनाउने, हाम्रै टोल पार्टीको अध्यक्ष जो छ त्यसैलाई समूह अध्यक्ष बनाउने, सचिव जो छ त्यसैलाई बनाउने र पार्टीको लेबीहरू पनि त्यहीँ उठाउने, पार्टी व्यवस्थितसँग चलाउने र चाहिँ 150, 250, 200, 300, 500 रुपियाँ मासिक उठाएर चाहिँ समूहमा बचत जम्मा गर्ने र चाहिँ तरकारी अथवा के चाहिँ हो कृषि गर्ने, कृषि जडीबुटी होइन उत्पादनसँग सम्बन्धित रहेर के गर्ने त्यो गर्ने र चाहिँ वडामा एउटा सहकारी बनाउनु। तपाईँको यहाँ वडामा एउटा सहकारिता छ, त्यो बचत तथा ऋण छ, उत्पादन सहकारी बनाउनु पऱ्यो। यो चाहिँ डेरीलाई चाहिँ अलि हाई क्वालिटीमा लैजानु पऱ्यो। अहिले मैले हिसाब गरेको त्यहाँ दुधको मूल्य कति पर्ने रहेछ भने 65 रुपियाँ पर्दो रहेछ होइन। यसलाई अझ यो रूपान्तरण अलि दुधलाई विविधीकरण गर्ने कुरा, यही बजारहरूमा हाम्रा चाहिँ थोरै दहीहरू रूपान्तरण गऱ्यो भने अब यहाँ 65 रुपियाँ दुधलाई परेको छ, अहिले अन्नपूर्णको हिसाब गऱ्यो भने 64 रुपियाँ आधा लिटर दहीलाई पर्छ क्या। 1 लिटर दुधलाई 65, आधा लिटर दहीलाई 64, 1 रुपियाँ फरक पऱ्यो नि। भनेपछि डबल नाफा भयो कि भने हिसाब गर्दाखेरि त। अनि दहीलाई पनि के भयो, त्यो अलिकति घिउ निकाल्यो भने नौनी निकालेर बनायो भने फेरि नौनीको पैसा पर्ने भयो। अनि फेरि चाहिँ त्यहाँ पनिर बनायो भने उता दुध बेच्नै पर्दैन क्या, डिटिसीले दुध बेच्नै पर्दैन। यहाँ पनिर अलिकति बनाउने, अलिकति घिउ बनाउने, अलिकति चाहिँ दही बनाउने, अनि यहाँ बसन्तपुर यहाँ वरिपरि दोकान ल है हाम्रोलाई भन्नु भने व्यावसायिक विकासको नेतृत्व गर्ने भने यहीँ पैसै पैसा छ, बराबरी पैसा छ होइन, गोजीभरि पैसा छ, सुनै सुन छ। तर हामीले चाहिँ एउटा इन्डियन साथी भेटाउनु भएको थियो लाउरे, अब यो नेपालमा त हावामा पनि पैसा छ, तर समात्न सक्नु पऱ्यो, च्याप्चो समात्न सक्नु पऱ्यो, पैसा चाहिँ पैसै पैसा छ भन्थ्यो। हुन नि हो रहेछ। यो चाहिँ हामीले गर्न सकियो भने हुन्छ। यो चिजलाई चाहिँ यसरी लैजाउँ। र सरकारले पनि के भनेको छ भने सरकारको प्रयोग गर्ने, सदनको प्रयोग गर्ने र वडाहरूको नगरको प्रयोग गरेर हाम्रा जनताहरूलाई, हाम्रा पार्टीका नेताहरूलाई समृद्ध बनाउने, आर्थिक रूपमा सहयोग गर्ने भन्ने नीति ल्याएको छ। र आर्थिक समृद्धिको लागि, आर्थिक समृद्धि र सांस्कृतिक समृद्धिको लागि उत्पादनमा जोड दिने, कृषि क्षेत्रमा जोड दिने, समूह व्यवस्थापन गर्ने होइन, कृषि पर्यटन यी विभिन्न किसिमको होमस्टेहरू पनि बनाउन सकिने कुराहरू भए। त्यहाँ हामीले नगरेर हो, हाम्रा बानी कस्ता बिग्रियो भने धेरै गाली गर्ने, अर्कालाई गाली गर्ने, आफूलाई समीक्षा नगर्ने, आफ्ना गल्ती कमजोरी नहेर्ने होइन, यी चाहिँ चिजहरूले गर्दा हामीलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्दै गइरहेछ, परिवार फुटिरहेछ, परिवार विभाजन भइरहेछ, छोरा एकातिर, छोरी एकातिर, आमा एकातिर, बाउ अर्कोतिर होइन, ती एकदम चाहिँ बेमेलहरू सुरु भएको छ। यसले के सामाजिक डिप्रेसन स्टार्ट गरेर भोलि समाजको विघटनको हिसाबले हुँदैछ। यसलाई चाहिँ स्थापित गर्ने कुरामा तपाईँ हामी लागौँ होइन। द्वन्द्व अब प्रचार प्रसारको कामको लागि पनि तपाईँ हामीले फोटो भिडियो हामीले गरेका कार्यक्रमहरू पार्टीमा पठाउने, सार्वजनिक गर्ने होइन, एकदम अगाडि बढ्ने भन्ने कुरा छ। पार्टी स्कुलहरू पनि चल्छ। अब यो मुख्य कुरा तिनवटा कुराहरू अहिले हामीले गर्न खोजेका छौँ। एउटा वैचारिक रूपान्तरणको विषय गर्न खोजिरहेछौँ। घर घरमा, पार्टीका सेल सेलमा, पार्टीका टोल टोलमा, पार्टी वार्ड वार्डमा बहस सिर्जना गर्ने कुरा हो। अब यो वडा पार्टीमा अहिले यत्रो हिँडिसक्यो हामी, वडा पार्टीको को मान्छे आयो कि आएन, अब यहाँ कति काम गर्यो यो मूल्याङ्कन हुँदैछ है। 29 वार्ड, 29 जना रहेछ वार्ड पार्टीमा, को को हुनुभयो हामी विस्तारित बैठक राख्न खोजिरहेको छौँ एक दिन। अब त्यो विस्तारित बैठकमा त्यहाँ सहभागिताको हिसाबले पार्टी सदस्यहरू अनि जनवादी सङ्गठनका नेता कार्यकर्ताहरू यो वार्डको सबैलाई जम्मा गरेर एउटा चाहिँ एकदम उत्साहप्रद मिटिङ गर्ने भन्ने हामी तयारीमा छौँ। त्यसमा पनि तपाईँहरू सबै सहभागी हुनुहोला। त्यो दिन चाहिँ देवेन्द्र कमरेडलाई म चाहिँ बोलाउने छु। र अर्को वैचारिक एउटा सङ्गठनात्मक रूपान्तरण पनि हुनुपऱ्यो। सङ्गठन निर्माणको विषयवस्तु र हरेक ठाउँमा चाहिँ कमिटीबद्ध भएर बस्ने र कमिटी एउटा कमिटीले एउटा उत्पादन गर्ने। चाइनामा के छ अरे अहिले भने हरेक पार्टीको चाहिँ जम्मा सातजनाको स्थायी समिति, त्यो पोलिट ब्युरो के हो, त्यसले चाहिँ पुरै देश कन्ट्रोल गरिरहेछ, पार्टी अध्यक्ष राष्ट्रपति बनिरहेछ होइन। तर चाहिँ एउटा पार्टी कम्युनिस्ट पार्टीको सदस्यले एउटा उत्पादनको नेतृत्व गर्दो रहेछ क्या चाइनामा, अनि बल्ल पो चाइना समृद्ध भयो त।
तपाईँ हामीले अब एउटा उत्पादनको नेतृत्व गर्नुपर्छ। के उत्पादनको नेतृत्व गर्ने हो, त्यो उत्पादन नेतृत्व गर्नेतिर लाग्नुपर्छ। अर्को सांस्कृतिक रूपान्तरण गर्नु पऱ्यो क्या। सांस्कृतिक रूपान्तरण भने के हो त भनेको महिलाहरूलाई हेर्ने दृष्टिकोण होइन, अनि चाहिँ समाजमा चाहिँ जाँड रक्सी चुरोट बिँडीका कुराहरू, खान हुन्न भन्ने कुराहरू होइन, जुवा तास खेल्न हुन्न भन्ने कुराहरू, यी चाहिँ चिजहरू पनि पुनः सांस्कृतिक रूपान्तरण हुनु पऱ्यो। सहीलाई सही र गलतलाई गलत भन्ने चेतनाको विकास गर्नु पऱ्यो होइन। अनावश्यक चिजहरूमा एकदम उधुम मचाउने, तिज मनाउनलाई एक दिन तिज मनाउँछ, महिनाभर तिज मनाइदिने, दसैँमा चाहिँ खसी काट्नै पर्छ भन्ने आफ्नो गच्छे अनुसार क्षमता अनुसार रमाइलो जहिले माने पनि त हुन्छ नि होइन। त्यस कारण चाहिँ यी विषयवस्तुहरूलाई अलि मार्क्सवादी तरिकाले छलफल गर्नु पऱ्यो, यो तरिकाले जाम भन्न पऱ्यो। पार्टी कमिटीहरूको बैठक नियमित राख्नु पऱ्यो महिनै पछि। र यो चाहिँ सांस्कृतिक रूपान्तरण, सङ्गठनात्मक रूपान्तरण, वैचारिक रूपान्तरण सँगसँगै हामी धेरै गर्न सक्छौँ। र अन्तमा के हो त भन्दा हामी नेपाली विशेषताको समाजवादमा जाँदैछौँ। नेपाली विशेषताको समाजवादमा जाँदाखेरि के छ त, इतिहासदेखि अहिलेसम्म हिसाब गर्दाखेरि 2007 सालमा नेपाली काङ्ग्रेसले एउटा विरासत बोक्यो, बलिदानी गर्यो, अहिलेसम्म काङ्ग्रेस भएर बसेको छ। र 2028 सालमा झापा विद्रोह गर्यो तत्कालीन मालेले, र अहिले त्यो त्यसैको ब्याज खाइरहेछ। सबैभन्दा ठुलो त्याग गर्ने माओवादी, सबैभन्दा धेरै मान्छेहरूको बलिदानी गर्ने माओवादी र सबैभन्दा स्ट्रङ पार्टी यही हुनेवाला छ भविष्यमा पनि है। यसलाई हामीले नचिनेर मात्रै हो, मृगको तृष्णा मृगले खोज्दै गएको छ त्यो बासना, तर आफैले थाहा नपाए जस्तै मृगले, हामीले पनि माओवादीको त्याग, बलिदानी, समर्पण यी सबै कुराहरू हामीले महसुस नगर्न सक्ने, हाम्रा नेताहरूले गरेका चाहिँ हाम्रो पार्टीले गरेका योगदानहरूलाई समाज जनतामा स्थापित गर्न नसकेको कारणले त्यो मृग तृष्णा खोज्दै हिँडेका छौँ होइन। कहिले चाहिँ हामीले रविसँग तृष्णा खोजेका छौँ, कहिले विवेकशील साझासँग खोजेका छौँ, कहिले काङ्ग्रेससँग, कहिले एमालेको 100 रुपियाँले मार्केटिङ गरिरहेको विषयमा खोजिरहेछौँ। तर हामीले यत्रो मार्केटिङ गरिरहेछौँ होइन, यत्रो अपराधीहरूलाई समातिरहेछौँ र सबैलाई चाहिँ हामीले होइन मेसाकर गर्दै आउँदाखेरि पनि हाम्रा योगदानहरूको प्रचार गर्न नसकेको हुनाले, योगदानहरूको अपनत्व गर्न नसकेको हुनाले हामी निराशामा फसेका छौँ। यी सबै विषयवस्तुहरू छन्। त्यसकारण चाहिँ अबको चाहिँ कम्युनिस्ट पार्टीको सबैभन्दा बलियो शक्ति माओवादी नै हो भन्दै तपाईँहरूको बिचमा मैले मेरो भनाइहरू अहिले अन्त्य गरेँ। धन्यवाद।
ल, धन्यवाद। हाम्रो प्रदेश कमरेडले इन्चार्ज।